हेलो नमस्ते, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी यसो घुम्न गइराखेको छ
Believe me, Mum, I have asked.
South Hampton भन्ने ठाउँमा। भरे म त्यहाँतिर गएर तपाईँहरूलाई यसो दृश्य देखाउने छु। यसै अब यात्रा सुरु भयो। यो माल यहाँ घुसाल्ने, यहाँ निस्किन्छ, यता खुत्त तान्यो, ढोका खोलियो, त्यसको बाद लागिन्छ हामी। खाली छ सँगले म चाहिँ होइन। अब टिकट बोके घुम्नलाई गइरहेको छु। आज चाहिँ के हो, यसो खतरा गरम हुन्छ आजको दिन भन्थ्यो, तर जाडो जाडो टाइपको छ। भरे हेर्दै जाउँ मौसमको भर हेर्न। झट्ट अनुहार चाहिँ मेरो लास्टै बिग्रियो गाइज, कसरी यो डढेको हटाउँछ हौ त्यो पनि यसो टिप्स दिने बेला हो कि, यसो कमेन्ट्समा आएर। अन्त चट्ट मेरो भिडियोलाई यसो हेरेर लाइक कमेन्ट्स होइन सब्सक्राइब पनि हानिदिनु होला च्यानललाई, ताकि मैले बनाएको भिडियो चाहिँ चट्ट तपाईँको नोटिफिकेसनमा गएर टक्क बसोस्, के आएछ भन्दा हेर्दा झट्ट मेरो भिडियो आइरहेको होस् न हौ गाइज यार। त्यो हो नि त हौ तरिका भनेको। आज खुसी छु है म, घुम्नको लागि गइरहेको छु चट्टलाई। मस्त घुमेर आउँ होइन त, दुईजना मात्रै परियो, रक भ्याएन। अब हामी दुई दाजुभाइ ट्याक्क गइँदैछ। यो चाहिँ ट्याक्क यहाँ अर्को स्टेसनमा आइएको थियो, यसलाई चाहिँ अल्टन भन्दो रहेछ। अब यो अल्टनदेखि यो चाहिँ लास्ट स्टेसन रहेछ। यहाँदेखि उता अल्टरसटदेखि चाहिँ ओह्रालो लागे पछाडि यो अल्टन भन्ने चाहिँ लास्ट रहेछ। यहाँदेखि केही छैन, यहाँदेखि खै कहाँ जाने, पर जाने हो, बस चढ्ने हो। त्यसपछि उकालीमा जाँदा जाँदै जुत्ता मेरो फाट्यो, यति राम्री नतलीलाई लैजाउँ लैजाउँ लाग्यो। ल है अल्टन आइयो है, अल्टन चाहिँ आउनु मन लागेको थियो मलाई, यहाँ खास विशेष थियो नि त। ल स्याउ चट्ट पारेर टाङ्गेन, यहाँदेखि स्याट्ट जानुपर्छ। ल हेर है, यस्तो चाहिँ यहाँ रोप्दो रहेछ। यो त अफिम बनाउँछ भन्ने कुरा चाहिँ सुनेको, अब आफू मेडिक परिएन के बनाउँछ। सर अब यो बसमा चढेर जाने हो, जाने हो, बसमा चढेर जाने हो, भालुको मासु खाने हो। बेताले बसको टपमा बसेर सट्ट दृश्य अवलोकन गर्दै गर्दै अब हामी लाग्दैछौँ। हाम्रो गन्तव्य चाहिँ कहाँसम्म अरे केटा?
के अरे साउथ ह्याम्पटन होइन,
साउथ ह्याम्पटन।
साउथ Hampton, south Hampton.
हो, आफूलाई त मजाले उच्चारण गर्न नै आउँदैन। अर्को हिरो छुट्यो, यता हिरोको विशेष सुटिङमा अब केटी भए बिकिनी लाएर, केटा पऱ्यो पिन्टीमा सिक्स प्याक सो गरेर पौडी खेल्छु भन्छ, तर खेलाइ हुन्न होला।
ठिकै हिरो
अलिक मलाई चाहिँ डर लाग्छ हौ, सार्कले टोक्छ कि भनेर, त्यस्तो नि हुनसक्छ।
सारा
सारकले टोक्छ भनेर साथीभाइ एकचोटि झन् सारकले टोकेछ र काबु भएको छ। ल हाम्रो गन्तव्य चाहिँ अब सुरु भयो है।
Next stop, Alton House Hotel.
ल हेर्नु होला।
बसमा अप्ठ्यारै पो हुन्छ हौ बस्नु यार। कहाँ टाउकोमा राखेर कुदाएर आफू पोखिन्छ जस्तो पो भान हुन्छ हौ। हेर हेर त ड्राइभरलाई अलिक। हाम्रो यहाँतिर चाहिँ हल्का नेपालको भाइब्स आउने कि यो बाटोको साइजहरू चाहिँ र घरहरू चाहिँ अब डिफ्रेन्ट नै छ।
खलासी त होइनौ तिमी, मनको सिट भरिसक्दैन, किन खाली छौ किन खाली छौ भन्छौ भनेको के भयो अर्थ?
फेरि भन् के अरे
भयो क्यामेरामा त बोल्नु आउँदैन हौ मलाई।
भन्।
खलासी त होइन होइनौ तिमी, तिम्रो मनको सिट भरिसक्दैन, किन खाली खाली छ खाली छ भन्छौ भनेको के हो?
त्यसको अर्थ अब भरे भनौँ ल। अहिले यहाँ ट्याक्कै
मैले त कहाँको देखेको थियो त्यस्तो बसमा चढ्दाखेरि याद आयो।
ल गाइस, हाम्रो देउरालीको गाडी आयो, देउरालीको गाडी चट्ट छिरिगयो नि।
Antique man antique.
Rules भनेको रुल्स यस्तो हुन्छ, हेर त ट्याक्क थिचोमिचोको कुरै छैन, ट्याक्क रोक्यो रोक्यो।
अब यस्तो थिचो मिचो
यता चाहिँ जे धेरै फार्मै फार्म हुँदो रहेछ है।
Next stop, Brickkill Farm Lane.
चट्ट हेर त घाँस कस्तो मजाले आएको, त्यो लह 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 धानको बाला जस्तो छ त। यहाँ लडीबडी खेल्न पाएँ, आनन्द आउँथ्यो लाग्छ मलाई। सेरेले खतरा कुदाउँदैछ यार। एस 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 गाइस, दामी आउँछ बाटोहरूको लाइन ल, यस्तो दामी देख्छ। र यस्तो खिच्दाखेरि त बाइक मैले हानिदिइराखेको भान भइरहेछ कि। बाटो हेर्नुहोस् है, बाटो यस्तो दामी लाइन दिएको छ। अब साउथह्याम्पटनको यात्रा पनि तय भयो हाम्रो। जस आनन्द आउने हो, हरियाली वरपर हरियालीले ट्याक्क छोएको, बिचमा रोड दामी लाइन, त्यसमा हामी सवारी सवार गरिराखेको।
थर्की भयो यार,
यो त ट्याक्क नेपालको सट्ट कता कता घुमेकै ठाउँ जस्तो के, ट्याक्कै चाहिँ थाहा भएन कता कता घुमे जस्तो।
थर्की भयो यार।
माथिदेखि त दामी देखिएको थियो, मोबाइल निकाल
माथि सही देखेको
Next stop, Gascoigne Lane.
Jersey नयाँ किनेको जस्तो लाग्छ केटाहरूले।
माथि गाईहरू कस्तो खतरा देखिरहेको थियो।
जर्सी गाई।
Next stop, Old Park Road.
फुलै फुलमा यता पहेँलो यता निलो, बाबा हो यो हो नि त हो। त्यसको बिचमा गएर मैले नाच्नु पर्ने के। यहाँ चाहिँ
Next stop, Cogstown.
Chester भन्ने ठाउँ चाहिँ यो रहेछ है सर,
Yes boss.
Chester भन्ने ठाउँ।
Welcome aboard.
पहिरो भन्दा पिराती गहिरो, फकाउने भो मायालाई छ धैरो, ट्याक्सी ड्राइभर।
Taxi taxi नाचरी हालेको
कसो अरे किन मचिएर नाचिगयो त के हो फरक सरजी?
पुरै नेपाली मान्छे
सिन्जानको नेपालीहरू चट्ट आयो। अब विन्चेस्टर एकदम स्वादिलो ठाउँ लाग्यो ल। हेर्नुहोस् गाइस, दामी छ। आज चाहिँ हल्का फ्रेस भइन्छ जस्तो लागिरहेछ। यसो अवलोकन माहौल पनि गजबकै हुँदो रहेछ यहाँ, भिडभाड पनि मस्त छ। हेर्नुहोस् ठाउँ पनि दामी लाग्यो मलाई। अटोसटदेखि उता काटेर चाहिँ आएको थिइनँ मैले, त्यो स्वाद लाग्यो, मजा आएको छ। ठाउँहरू हेर्नुहोस् दामी छ। हेर्नुहोस् है, क्राउड पनि ज्यादै छ है, मस्त मस्त मान्छेहरू घुमिरहेछ। दामी रहेछ नि त ठाउँ त यहाँ त। चिया थिएन पहिला चाहिँ यहाँतिर। फाइनली गाइस हेर्नुहोस् त्यहाँ चट्ट आनन्दको ठाउँ छ, रमाइलो छ। हल्का घाम पनि लाग्यो, घामले गर्दाखेरि चाहिँ अलिक ज्यादै होला जस्तो छ। अब चाहिँ गाइस हामी के अरे ठाउँको नाम विन्चेस्टरबाट चाहिँ हाम्रो यात्रा चाहिँ साउथ एन्टमतिर अब तय हुँदैछ।
विन्चेस्टर साउथ ह्याम्पटन लम्किँदैछौँ।
अब यसो भिडियोमा तस्बिरहरू क्याप्चर गर्दै गर्दै तपाईँहरू समक्ष अब राख्नेछु।
प्रस्तुत गर्दैछ।
हामी चाहिँ यो ठाउँको चाहिँ नयाँ हो। ल गाइस, अब हामी चाहिँ आयो है साउथ ह्याम्पटन भन्ने ठाउँमा होइन। चट्ट पारेर गर्मी छ धेरै, अनि गर्मीको कारणले चाहिँ अलिक गाह्रो भइरहेछ हौ। बस अब यसो खाजा नास्ता खानुपर्छ ल, त्यस पछाडि फेरि भेटौँ ल। हेर्नुहोस् मान्छेको माहौल चाहिँ धन्न छ है यहाँ, गजबको छ ल, गजबको छन्, गजबका छन्, गजबका छन्। हेर्नुहोस् गर्मी त पुरा छ है,
गर्मी व्यापक छ यार, पुरो मान्छेलाई यहाँ पगालिसक्यो।
त्यही भन्नु छ भन्नु। म चाहिँ अलिक हट मान्छे हो, खासै त्यस्तो डर भएन। आज चाहिँ स्वाद हुने भयो। ल केही भन्नु छ?
के भन्नु डढेर
गजब छ जमात। ल हेर्नुहोस् है,
सहरको भिडमा रातो भेट म एक्लो
खतरा दिन्छ नि केटाले घरिघरि त। चामधाम चाहिँ रमाइलो छ माहौल।
यो गानाको धुनले गर्दा मिठो मिठो भाइ आउँछ बुढो बजाएर।
ल सही हो। हेर्नुहोस् है, म चाहिँ आज चाहिँ ट्याक्क होइन खैरे साथीको साथमा छु। अब चट्टसँगले खाजा खान्छौँ हामीले। चट्ट ल कोकोरो खुवाइ हुन्छ अब गाइस।
कोकोरोलाई सट्टसँगले खानुपर्ने अवस्था आउँछ। कोकोरो हान्नु भने त कोकोरो। गाइस हेर्नुहोस्, चमक धमक यताउति होइन, भिडभाड चाहिँ फुल्ली छ है। अब यहाँभित्र चट्ट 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 चट्टसँगले गाइस हेर्नु होला, भिडभाड फुल्ली छ। पसल पनि राखेको हुन्छ नि, चट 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 सानो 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 सानो। अख्तर अख्तर तिमी बनाउँछौ विदेशी अख्तर, म त हजुर हिलोमा लतपत भन्ने छैन। यस्तै हुन्छ क्या गल्फतिर चाहिँ, सब यस्तै हुने हो। यस्तैमा त हो मैले पहिला काम गर्ने, यस्तै हो। सातको पो थियो माल। दामी भइरहेछ गाइस, यस्तै हो।
बबाल भइरहेको छ गाइस।
विदेशी माहौल आज चाहिँ अलिक गडबड देखियो है। घामको रौनक सँगसँगै मान्छेहरू छोटा छोटा लुगा लगाएर पनि हिँडिराखेको अवस्था छन्। गर्मी चाहिँ लास्टै छ होइन गाइस। गरममा च्याट्ट गोरुको बिरिया भन्छन् खै रेडबुल, यो खाँदै खाँदै चट्ट म चाहिँ हिँडिरहेको छु गाइस। गोराको देशमा काला लोकहरू पनि छन्। हप्सीहरूले मेरो बाल चाहिँ लास्टै हेरिदिन्छ फेरि, गफ चाहिँ दिएको होइन हो, रियल्ली टक्क हिँड्नुपर्छ होइन। हप्सीहरूलाई चाहिँ यो फेरि मेरो बाल एकदम मनपर्छ, झल्यास्सो हेर्दै पाल्छ त। अनि आफूलाई फेरि छक्क लाग्छ कि के पो हुँदैछ, किन पो हो भन्ने टाइप। अब यहाँ दुईजना जाँदैछ होइन, च्याट्ट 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 यहाँ नआएर अलिकति अगाडि चलिदिन्छु म होइन। यो पार्कको नाम के पो थियो, कहाँ हुन्छ यो ठाउँको नाम चाहिँ के पो?
बुलबुले पार्क हो त, बुलबुल साउथ
साउथ ह्यान्डह्यामको। हामी अहिले चाहिँ फाइनल्ली एउटा पार्कमा आएको छौँ होइन, पार्कमा आएको छौँ होइन। त्यो पार्कको नाम के हो मलाई थाहा छैन होइन। अन्त च्याट्टसँगले हरियाली छन्, हरियाली। एक्लै बसमा यात्रु नि खासै छैन, देख्नुहुन्छ। सिङ्गल म चाहिँ चलिदिइरहेको है। यत्रो बसमा मैले एक्लै रिजर्भ हानिदिएको भएकोले अलिक नमिल्ने होइन।
समुद्र हो बिचमा बनेको पानी तानेको
यो समुद्र पारी जाउँ, ए यो समुद्र पारी जाउँ। आमा। ल है गाइस, हेर्नुहोस् है, हेर्नुहोस्, आल्ताकिरिक बसको झ्यालदेखि।
पानी चाहिँ साह्रै मनपर्छ।
गाइस अब ठ्याक्कै हामी गन्तव्यमा आइपुग्यो है। ल यहाँदेखि सट्ट होइन, त्यहाँ फुल पनि दामी फुलेछ।
साउन्ड ह्यान्ड टाइमको हामी चाहिँ अब चाहिँ पहिला चट्ट रमाइलो छ, आनन्दको अनुभूति भइरहेछ है मलाई चाहिँ। किन बेला मौका बाहिरको हावापानी पनि खानुपर्छ, त्यही भएर दाजुभाइ कोख पनि सँगै, एउटै बाउ एउटै आमा, एउटै मुटुको सिरानी लगाएर एउटै दुध चुसेर हुर्किएको हामी दाजुभाइ। स्वदेशमा त सँगै थियो होइन, र विदेशमा नै संयोगवश सँगै पाउँदाखेरि रमाइलो लाग्छ, खुसी लाग्छ। कस्तो भने एउटै शरीरको दुईटा अङ्ग जस्तो हामी चाहिँ। यो चाहिँ आनन्दको ठाउँ लाग्यो मलाई साँच्चै। सिरसिरे हावा चल्यो खोलीतिरैमा, मनको कुरा खोलिहाल नराख मनैमा, साँचो प्रीति साटिहाल आजको दिनैमा, फुलहरू फुल्न थाल्यो। ल है गाइज, यस्तो गरम बढेको छ, यो तापक्रमले त समुद्र नै सुकेछ अलिकति।
यो किनारले, यो माथिको किनारले पर्खिरहेको छ पानी कहिले आउँछ।
अनि त्यस्तै हो, पानीको इन्तजारमा यो किनारा, कलको पानी उर्ली उर्ली खोला बन्यो, छरा र छाँगोसँगै लहर बने। गाइस होइन, अहिले चाहिँ समुद्रमा चाहिँ ट्याक्क होइन पुरै अहिले चाहिँ यसो छ्याट्टसँगले एकछिन पानीसँग रमाइयो। त्यस्तै त्यस्तै हो, घर फर्किनु पर्ला। विशेष चाहिँ के भन्छ, गर्मीले अलिक झ्याउ गर्यो कि, बल्ल अलिकति शीतलताले छाएर चाहिँ के बोलेकै सुन्दैन होला। भिडियो तपाईँहरूलाई खिचेर देखाइरहेको छु। सिगल त्यहाँ बसिरहेछ, ढुकेर बसिरहेछ माछालाई। गाइस अब चाहिँ समुद्रलाई बिदाईको हात हल्लाएर आफ्नो गृहतिर प्रस्थान गर्नुपर्छ होला भन्ने लागिरहेछ हामीलाई। अरू त खै के भन्ने हो, घामले टाउको दुखेर बोल्नै मन छैन हौ। गाइस फाइनली हामी चाहिँ अब अल्ट्रासट आइसक्यो होइन, चट्ट दुईजना दाजु है। अब त्यही हो, आउने हप्तामा अब फेरि भेट्ने बाचाका साथ अहिले चाहिँ बिदाईको हात हल्लाएँ। हस् त, नमस्कार, बाई।